दुःख कष्ट नहोस्, सधैँभरि हाँसी खुसी नै रहोस्। नयाँ सालको पनि एकदमै शुभकामना है।
ओ ल ल, नयाँ सालको शुभकामना तपाईँलाई नि, रमाइलो। ल ल, धन्यवाद है।
ल।
ज्वाइँ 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 ज्वाइँ।
ज्वाइँ गर्ने बाबु
ए अलिक करायो नि त अलिअलि।
आमा आत्तिको नि त अनि
बाबा बाबा, धेरै घिउ नगर्नु हो।
किन
यो किन उम्लिन्छ नि कसरी ज्वाइँ गरेर है?
तातोमा होला नि यो कि अलिक मजाले तातिनु पाइदिनु हुन्थ्यो, मजाले तातिनु पाएन क्या।
उम्लिन्छ के तातोमा।
तातेको ताते होइन, तातेको रहेछ नि अनिको।
ए बेलुका त्यो उम्लेको उम्लेको कसले हाल भनेर लगाएको त।
हात हालेको अरे कि उम्लेको छ, यहाँ उम्लेको त यसरी छेकेको तातो होइन अरे।
बिचरा ज्वाइँ उम्लेर झरिरहेछ होइन।
ब्रो त भिडियो लिँदैन।
यो घले गाउँ आएपछि एउटा कुरा चाहिँ एक्सपिरियन्स गरेँ, थाहा पाइयो होइन कि यो ज्वाइँ खट्टे भन्ने चिज चाहिँ एकदम मोस्ट पोटेन्ट ड्रिङ्क्स हुँदो रहेछ भने हो पनि। तर खाली पेट खाएपछि चाहिँ यसले चाहिँ दह्रो कडा चार्ज दिँदो रहेछ हौ। घिउ र उसको कम्बिनेसन भनौँ न, कोदोको कम्बिनेसन चाहिँ बडो कायदा हुँदो रहेछ। ल यो हो घले गाउँ। फाइनली घले गाउँ आउने एउटा हाम्रो बकेट लिस्ट पनि कम्प्लिट भयो। यहाँ आउँछ है। चुई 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 चुई। तर सनराइज घाममा आइदियो भए टिलिल्लै उता घाम हेर्न पाइन्थ्यो, तर घाम खोइ छैन। घाम ए के अरे हिमाल खुल्लै भएन। हिजो मजाले पानी परिदियो ज बाफ्रे। ल साथीहरू, यो चाहिँ आज अब नेपाली न्यु इयर 2082 2082 सालको पहिलो दिन, ह्याप्पी न्यु इयर। फेरि चढौँ यहाँ माथि। अहिले चाहिँ हावा आएको छैन, हिजो हावा आउँदाखेरि त बाफ्रे सिरिरिरिरिरि उड्ला जस्तो भइरहेको थियो है। यो समुद्र पारी जाउँ। उता एकजना मान्छे जोडी भन्नाले भर्खर एजेड कपालै हुन्, बाटोमा बिचरा फोटो खिचिरहेको रहेछ अनि मलाई अप्ठ्यारो भयो भने त एउटाले मात्रै कहाँ फोन राखेर फोटो खिच्ने। म यसो सुरु सुरु आइरहेको थिएँ ऊ त्यहाँ, अनि ए ब्रो यसो फोटो खिचिदिनुहोस् न अरे, ए भाइ खिचिदियो भने अनि ए बरु ठिकै छ। तर झ्वाइँखोटे कडा हुन्छ भन्ने त सुनेको थिएँ, तर यत्तिकोसम्म कडा हुन्छ भन्ने चाहिँ बाफ्रे फिल त्यसमा अझै एक ग्लास मैले खाइदिएँ भए फिलिली ल सेन्टी फ्ल्याट हुन्थ्यो। म मान्छे थाकेर पनि आएको, आउने बित्तिकै ल झन् चिसो चिसो पनि भएको, यो ज्याकेट नल्याएर अर्को मात्रै ल्याए भए त औडा हुँदो रहेछ, चिसोले मर्ने पनि थियो। त्यो भन्नाले अलिकति हाँच्छु हाँच्छु आउँथ्यो, म चाहिँ अलिकति चिसो चाहिँ हल्का एलर्जिक छ क्या, अनि उसो पनि हुन्थ्यो। ओहो मेरो बाइक हिजो त्यहाँ एक्लै खुरुक्क एक्लै बसिरहेछ त्यहाँ स्टेज बनेछ। आज त्यहाँ हल्का प्रोग्राम छ पनि क्या हो है। आज खासै गेस्टहरू त्यति धेरै त भिडभाड त छैन, त छिपी छिपी छ। आज चाहिँ आउँछन् होला हौ, आज अब फुटबल म्याचहरू पनि छ नि त, फुटबलको त्यहाँ यो कटेजहरूतिर गएर बस्नु भने त फेरि मेरो छतरमुतर सामानहरू लथालिङ हुन्छ कि यताउता गर्नुहुन्छ, त्यही भएर फेरि भन अलिकति हल्का फुल्का ठिकठाक स्पेस पाएन होटलतिर बस्यो भने। हामी चाहिँ यहाँ नजिकै ठिकै हो। ऊ त्यहाँबाट नै टिकटक कतिजना टिकटक बनाएको देखेको थियो त्यो पोइन्टबाट। गुड मर्निङ साथी। ल यो हो बिहानको हाम्रो घले गाउँको ब्रेकफास्ट, कोदोको रोटी होइन, स्पेसल गाउँको स्पेसल ब्रेकफास्ट हुन्छ नि त होइन, खानु पऱ्यो। आज हिमाल त देखेन नि त हौ, हिमाल जति सबै छोपियो। खासै हिमाल ठुलो त नरहे तैपनि फुरुक्क त खुले त अलि राम्रो देख्थ्यो कि भनेको देखेन। ल हेर्नु अब मान्छेहरू फुरु फुरु अब बिहान छङ्ग त्यो त्यो बादलहरू खुले बाद कति आनन्द आउँथ्यो, सनराइज पनि दामी देख्थ्यो।
हिजो पनि थियो त्यहाँ नेपालको झन्डा थिएन नि हिजो है,
नेपालको झन्डा ख्याल गरेन है।
हिजो थिएन जस्तो लाग्यो क्या।
आज बिहान राखेँ होला, आज नयाँ वर्षको उस भएर। ए अघि त देखेको थिएन, अघि म पनि गएको, मैले ख्याल त गरेको थिएन, तर भर्खर चढाएँ कि अहिले भिडियो हेर्नुपर्छ। ल साथी, हामी घले गाउँको ब्याकड्रपमा, घले गाउँ ब्याकड्रपमा छ। हामी त्यहाँ अगाडि बसेर घले गाउँको सेलरोटी, ए सेलरोटी रे, कोदोको रोटी खाँदैछौँ बिहान बिहान। कोदो रोटी मिठो हुन्छ हौ, अलिक गुलियो गुलियो बनायो कि के भरे, तर क्रिस्पी गुलियो छ। ओहो गुलियो नुनियो। पहिला त अन्डा खानु पनि मिस्टेक भयो। मेरो खानाको रुल फर्स्ट सलाद र प्रोटिन
क्यामेरा स्यामेरा लिएर आएको त।
होला नि, त्यहाँ के के होला नि। आज घले गाउँको भनौँ के के ह्याप्पी न्यु इयर दिन के के उस गरेर। ओहो नुन ल्याएन नि त। यो अन्डा यो चाहिँ खाजा सेट चाहिँ 150 कति भन्ने जस्तो लाग्छ। ओहो चिनी त मार्कन गुलियो बनाउँछ। ठिक, कहिले कहिले गुलियो चिनी नि खानुपर्छ। कोदो रोटी यो खाना त टन्न खायो, रिम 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 भइरहेको थियो त्यो। रिम रिम भन्यो कि भोक लागेर छोड्नु त भनौँ। त्यहाँ मासु भात त ठिकै थियो, राम्रो मिठो थियो है। अहिले के अरे ऊ त्यतातिर एकदम माथि त डुलेर आऊँ है। सब्जी त मलाई मनपर्ने बोडी तरकारी रहेछ नि त यार, दामी। यो चाहिँ बोडी, केराउ, आलु, यो त मजा आउँछ। घले गाउँ हेर्दै खाऊँ। कोदो रोटी त मलाई त खुब मनपर्छ हौ। ब्रेड पकौडा किन खानु पऱ्यो, यस्तो खाने नि त होइन। लोकल ठाउँको लोकल खाना, मैले लोकल कुखुरा खान पाइनँ। यो ठाउँमा पोर्कहरू चल्छ चल्दैन, गुरुङले कता कता गुरुङहरूले पोर्क नै खान बेसी मान्छे आजकल
चल्दैन भने नि त।
कोही कोहीले खाँदैन, खाना त खान्छ होला, तर मासु खाने बस्छ। हामीलाई कोही भेदभाव छैन। हाम्रो माथि दर्शकबिनहरू अगाडि बसेर हामी मस्त खाइरहेछ। सेलरोटी त खाइरहेछ यार, मिठो मिठो। यहाँ धेरै खानुहुन्छ आज न्यु इयरको दिन घरमै गएर ढेँडो खाने हो। अहिले त्यही रोटी खाएर भरे 12-1 बजीसम्म ढुक्क हुन्छ। हिमाल छङ्ग देख्दा अलि मजा आउँथ्यो, खै आज हिमाल देखेन। मास्के त त्यत्रो जगिङ गरेको भनेर धाक दिन्छ, मास्के एकचोटि यति सिँढी उफ्रिनुपर्छ।
यता जाउँ है पहिला।
अँ स्या स्या बनाउने यार। ए हेर न हो। तर घले गाउँको यता त टन्नै होमस्टेहरू रहेछ हौ। अघिल्लोचोटि अर्कोचोटि आयो भने होमस्टेतिर नि एकचोटि बसेर एक्सपिरियन्स गर्नु पऱ्यो। हो स्या स्या बनायो यार। हो अब हिजो त हामी झसा आयो, झसा पानी सानी नि परेको, जाड जाड नि भएको, जता भेट्छ तता झसा छिरौँ भनेर छिरिहाल्यो।
ए हिजो यहीँ गीत गाएको यहीँ हो?
होइन, उताकोमा।
ए हो त्यस्तो ढुङ्गाको घरहरू राम्रो देख्छ है। बेलुका बेलुका रोदी के गाना सानाहरू बजिरहेको रहेछ, आफू त निन्द्राले चौपट, न त एक राउन्ड घुम्नु हुन्थ्यो नि। ल ए यो पनि होमस्टेहरू रहेछ है। अँ नम्बर रहेछ। एक दिन होमस्टेहरूमा पनि आएर यसो बसाइ गर्नु होला। ल
त्यस्तो बेला भन्दा नि घाटु नाचेको बेलामा आउनुपर्छ कि।
अँ हो त्यतिखेर है रमाइलो हेर्नुहुन्छ घाटु। तर कहिले मैले हेरेको छैन घाटु। मान्छेहरू
सक्यो गाउँ।
कुरा त भनिरहेको हुन्छ, यता तलतिर जाऊँ उता घाटु तर कुरा त गरिरहेको हुन्छ, तर भनौँ लाइभ एक्सपिरियन्स चाहिँ गर्न पाएन मान्छे घाटु टोपी सोपी लाएर है।
त्यो घाटमा चाहिँ केमा रहेछ? नाचेछ होइन, के हो देवीमा नाच्छ क्या?
खै के चढ्छ भनौँ न, देवी चढ्छ माता चढ्छ भन्ने कुरा त सुन त है। मान्छे आफ्नो एउटा रीतिथिति हो है, सब त्यस्तो चिजहरूलाई बचाएर राख्नुपर्छ। कि आखिरकार के छ त्यस्तै रहनसहन रीतिथितिले आफ्नो भनौँ कल्चरहरू बचाइराख्ने त्यही त हो नि होइन। ढुङ्गाको पगडन्डी पदयात्रा हुँदैछ हाम्रो यहाँ चाहिँ ढुङ्गाको बाटोहरूमा। बल्ल यस्तो ढुङ्गाको बाटो यताउता हिन्डुल गऱ्यो भने होइन बल्ल गाउँको एउटा फिल हुन्छ। तर आजकल जुनै पनि गाउँको जुनै पनि उसहरूको एउटै व्यथा छ होइन। गाउँहरूबाट एउटा सोल, गाउँमा एउटा सोल छैन। सोल किन एउटा भनौँ न यङ युवा जनशक्तिहरू सबै निक्लेर गइरहेछन् है। त्यो कता कता शून्य लाग्ने के ठाउँहरू हो।
हेर होइन नाच्यो।
यहाँ नाचेको यो चाहिँ समाज घर जस्तै पर्यटन सभा। ए हिजो गेस्टहरू आएको थियो अरे नि, गेस्टहरू यहाँ चाहिँ नचाएको थियो भन्दै थिएँ। ठिकै छ। राति 11 बजीतिर 10-11 बजीतिर स्वर त सुनिरहेको थिएँ। ए राम्रो राम्रो ठाउँ छ। यो होटेल हो कि ए होमस्टे नै रहेछ।
होमस्टे
यो नि राम्रो रहेछ हौ। सार्क भिलेज पर्यटन सङ्ग्रहालय अरे। एक दिन कुनै दिन अर्कोचोटि फेरि यो ठाउँमा आउने फेरि मौका पाएछ भने फेरि होमस्टेको पनि सुविधा लुत्फ उठाउन त ठिकै है। यसरी अलिअलि भने पनि गाउँहरूको मान्छेहरूमा हल्का व्यवसायहरू रह्यो भने त मान्छेहरू अलिअलि भने पनि बस्छ नि। अलिअलि आफ्नो आम्दानी रह्यो भने त गाउँमै बसेर हल्का फुल्का आफ्नो काम गरौँ भन्ने एउटा वातावरण त रहन्छ नि।
तलबाट दरबार
ए गाईले सबै फुल खायो। ए गोरु हो। ए म त फेरि ल गाउँको गली
यहाँ बसेको अस्ति आउँदाखेरि यो नौमा
हेऱ्यो घरमा। ए यो पनि होमस्टे।
बल्ल भयो। यो देखेर म ठ्याक्क सम्झ्यो कि
तर अर्कोचोटि आयो भने होमस्टे चाहिँ बस्नुपर्छ हौ, एकचोटि हेर्नुपर्छ होमस्टेको एक्सपिरियन्सहरू। ल है ल हेर्नु, गली गली घुमेर गाउँ चार्नुपर्छ कि। डाँडामा मात्र टुप्पो हेरेर के फाइदा र, गाउँको छतहरू मात्रै हेरेर के होइन, गाउँको बाटो बाटो पनि हेर्नु पर्यो। थकायो, बिहानको मर्निङ वाक भयो, धेरै भइरहेको थिएन। यता झर्ने यो ल।
सक्यो अब
ए होमस्टे त लगभग पुरै गाउँ नै एउटा होमस्टे रहेछ है। सही हो, राम्रो हो नि। तोरी फुले गाउँ, कति राम्रो तोरी।
30वटा रहेछ क्या है, बढी होला है 30वटा, तर
ए 30-32 कति होला
यहाँ 30, यहाँ ए 20 पो रहेछ यो त।
हो। ल त्यहाँ चाहिँ हल्का फुल्का के के कार्यक्रम बनिरह। बाइक मैले ऊ त्यता राखेको, पछि यता ल्याएर राखिदियो, ठिकै गऱ्यो हौ।
कहाँ राख्नु बाइक?
ऊ यहीँ ल्याएर राखिदियो कि। ए मैले बाइकहरू यहाँ ल्याएर थन्काइदिएछ कि।
रजत जयन्ती महोत्सवमा प्रस्तुत गर्न लागिरहनु भएको छ।
कत्रो ठुलो ट्रफीहरू हेर्नु पायो। आज फुटबल जित्नेलाई होला नि यो।
हामीसँग समय अत्यन्तै छोटो छ। हाम्रो आज फेरि अर्को।
यहाँ चाहिँ हल्का फुल्का डान्स हुन लागिरहेछ, यसो डान्स नृत्य हेरेर आउँ।
ल साथी, अब चाहिँ हामीले लाग्यो फुटबल हेऱ्यो भनेको अब फुटबल त त्यस्तै भयो, फुटबल हेरेर हुन्थ्यो अलि टाइम, आजको मौसमको भरोसा भएन। हिजो चाहिँ भन्दा त भन्दै थियो त्यो बाजेले पानी पर्छ भनेर, ठ्याक्कै पानी पऱ्यो। फेरि जाने बेला बाटोमा फेरि झ्याउ चाहिँ रहेको हुन्छ हौ। ल यहाँ चाहिँ हाम्रो सानो फेयरवेल कार्यक्रम हुँदैछ यहाँ है। यस गली हौ के
फेरि फेरि आउँदै गर्नु। बजार नहेर्ने त,
ए डुलेर आयो हामी त मजाले। ल
एकदम मनको इच्छा आकाङ्क्षा सबै पुरा होस्, सबैमा प्रगति होस्, दुःख कष्ट नहोस्, सधैँभरि हाँसी खुसी नै रहोस्। नयाँ सालको पनि एकदमै शुभकामना है।
ओ ल ल नयाँ सालको शुभकामना तपाईँलाई नि, रमाइलो ल ल धन्यवाद है।
ल
साह्रै रमाइलो, सजिलो राम्रो नै रहेछ, ठिक्क रहेछ है।
ठिकै छ।
ल अनि खानाहरू पनि मिठो थियो, खानाहरू पनि मिठो थियो, रमाइलो ठाउँ पनि रमाइलो ठाउँमा रहेछ कि होइन, राम्रो।
हजुर मिठो नमिठो जे भए पनि भयो,
झन् हिजोको झ्वाइँ खट्टेले त होइन खाली पेटमा हो कि क्या है।
झ्याम्मै बनायो। त्यो थाकेको त्यो बिहान तातिरहेको बेलामा त्यो हुन्छ।
नत्र त्यसो त्यति साह्रो त नहुनु पर्ने अथवा त
एक गिलास चाहिँ झ्याम्मो पायो भन्दाखेरि त म त
म चाहिँ अचम्मै लागेँ, अझ एक आधा बोतल खाँदा केही भएको थिएन, त्यो एक किलो त फेरि अझै खान त मन लागिरहेको थियो।
अलिक चर्को नि छ कि रक्सी, अलिक चर्को नि छ रक्सी।
हजुर राम्रो त राम्रो।
त्यो झ्वाइँखटे गर्दाखेरि त्यो चिल्लो र त्यो उसले त अलिअलि झिमझिम त पार्छ।
अन्त म त झन् कस्तो पनि अर्को पनि ग्लास मगाउनु पर्छ, एकछिन खाएर बसेको त फेरि म त अचम्म लाग्यो तेरी मान्छेहरू बिगुसले। ल नि ल धन्यवाद है, ल धेरै धेरै फेरि आउँदै गरौँ ल। ल
आज कति वर्ष भयो? आज 7 वर्ष
let's go. ल साथीहरू अब घले गाउँलाई बिदाई गरेर लागौँ।
किन हुन्छ यो सबै चिजलाई अन्त्य गर्न
यहाँ घाटो नाचहरू हल्का फुल्का डान्स हेऱ्यो, फुटबल हेरौँ लानेको फुटबल हालेको। आज अलिक मौसमले साथ नदेला जस्तो भइरहेछ है। हो मान्छेहरू त छन् बिस्तारै बिस्तारै फुटबल हेर्ने मान्छेहरू आइरहेछन् के, के गर्ने, पानी पर्दैन भरे जङ्गलको बाटो फेरि बिजोग हुन्छ। हिजो धन्दै भित्तातिर टाँसिन गएन। हो मान्छेहरू त ल आयो आयो ल रमाइलो रहेको छ छ चढेर आइरहन्।
गाडी गाडी
सही हो। हाम्रो गाउँ त्यो डाँडा पछाडि ओइ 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 बिस्तारै जाम यार, टायरको भर हुँदैन यस्तो हिलो बाटोमा। ल आइ त पुगिहाल्यो नि बाफ्रे। ल हामी यहाँ चाहिँ अघि हाम्रो दुईवटा जनम जनम बरपिपलको रुख चौतारीमा आइपुगेछ है। त्यहाँ आउन त ठ्याक्कै एक घन्टा जति, अझै अब बाटो राम्रो भयो भए त हाफ आधा घन्टामा आइपुग्थ्यो। भान्जो केटालाई बसाइ बसाइ झराले झराले लिएर आएँ। हाम्रो मेन ओह्रालो त्यो अलिकति कठिनाइ भन्ने ठाउँ चाहिँ यतैतिर थियो, त्यो हडल कटिहाल्यो। अब चाहिँ
कति अमिलो हो।
अमिलो छ औँसेली कि औँसेली घलेगाउँ गएर नि एउटा लालिगुराँस देखेन, झन् त्यतातिर एउटा लालिगुराँसको रुखै छैन बरु। यहाँ कता थियो हाम्रोतिर रहेछ, घलेगाउँमा एउटा बुट देखेन है। हाम्रो यहाँतिर लालिगुराँस छ अलिअलि, बरु सबै बुढो भयो है। हो ल साथीहरू अब घरमा गएर हल्का न्यु इयर मनाउनु पर्यो। आयो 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 घर आयो, let's go. ओ ओ ओ ओ ओ सानो टर्निङ छ। ओ आयो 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 उचाल्यो, आयो आयो, तान्यो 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 तान्यो। फाइनली ल साथीहरू, we are back at home. Happy new year,
आइया
happy new year. हामी ठ्याक्कै एक घन्टामा आयो बसेर पनि।
है। बजार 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 लागेको छैन आज?
लाग्ला भरे पानी पर्दैन फेरि हामी हिँड्दिएको के।
उस त गीत गाउने छ भने त बिहानै भइसक्यो।
कस्तो गीत गाउने काम।
त्यो घाटोहरू के अलिअलि नाचेको थियो, पानी पर्ला भनेर फुटबल हेरेन।
यहाँको प्रोग्राम नै रहेछ कि अब लाइभ हेर्ने हो।
ए लाइभ नि देखाउँछ। ल यो चाहिँ हाम्रो बेलुकाको लागि यहाँ तयारी हुँदैछ। यो हाम्रो साइली आमाले बिचरा दाँत
नदेखा न त।
अनि कति राम्रो दाँत छ भनेर देखाउन खोजिरहेको, देखाएको
भले यस्तै निस्किन्छ नि, यस्तै गरेको निस्किन्छ
के निक्लिन्छ नि अनि।
यसमा।
निक्लिन्छ नि यसरी।
होइन, अब अर्को ठाउँमा पनि बेसी देख्छ नि त भन्ने कुरो नि।
यहाँ हिजो कोदोमा मकै पनि मिसाउनु हुँदो रहेछ नि त। ए आजको अब नयाँ वर्षको अब ढेँडो बनाएर खाने ढेँडो। यसमा पिसेको पो पिठो त एकदम मसिनो हुँदो रहेछ। बा कस्तो मसिनो।
बाबु एक बोतल पानी खायो लिएन दिदीले गएको।
ए ल दिँदैन म।
यतिले पुग्छ पुग्दैन?
त्यत्रो मासु लाने कहाँ किन पुग्दैन नि?
यतिले पुग्छ यो नालोमा त
हुन्छ होला हौ, हामी कतिजना छ जम्मा 3 जना छ भने नि। बेसी सर एकछिन राख्नु न, किन हतारिरहेको त नि।
खोल्नै सकिएन कि यो उ त्यहाँ खालिसक्यो नि त।
बेसरबाट यो अस्ति खसी मासु लिएर आउनु रहेछ। अब हो त्यसै काट्दैन, टु छिया छिया भइरहेछ। बिहानै 9 बजे हामीले त्यो कोदो रोटी खाएको, त्यो रोटीले बाफ्रे पेट बनाले भोकै लागेन क्या अहिलेसम्म, भोकै नलागेर डम्मा रोटी पनि ठुलो थियो र 150 रुपियाँको खाजा आनन्द। सानो एउटा अन्डा एउटा रोटी अनि चिया र उस दिएको थियो। त्यसपछि त भात खाऊँ कि भन्यो, भात के खाने के भोक लाग्थ्यो र। खसीको मासु हाल्दैन है।
हालिदिउँ है,
आमाहरूको बनाउने तरिका खतरा छ फेरि।
मोटै मोटो ढेँडो रहेछ त। ढेँडो खायो, न्यु इयर मनायो, नयाँ साल हो कि।
अब ढेँडो खाने न्यु इयर मनाउने के छ त नि होइन?
एकदम ठिक भयो।
आज नेपाली उसमा नेपाली खाना खान पऱ्यो नि,
त नेपाली खाना यही हो नि त।
अनि प्योर नेपाली खाँटी नेपाली न्यु इयर हुने भयो हाम्रो झन्।
बरे सबैको मोबाइलमा पुग्छ, मुनाहरूको पनि पुग्छ।
ढेँडो पाक्यो ल, ए बाफ्रे
ए हावा खानु
ल
उठा ए तल
यता ल हो, यता ल हो, ल ढेँडो पाक्यो ढेँडो। ल सर ह्याप्पी न्यु इयरको ढेँडो ल।
ल छोरा,
म त थोरै मात्र आमा, यति त खानु।
यति त खाऊ छोरा।
गाउँमा चाहिँ यति मिठो ढेँडो चाहिँ दामी खायो ल।
अब त नि ल छ बाबु,
सेलायो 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 ल ल ल छिटो।
त्यसलाई यता नि छोरा।
Happy new year, happy new year, happy new year.
ल बाबु,
नेपालीमा के भन्छ?
नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना। हामी गीत गाइँदा ढेँडो आज कोदोको, बिहान पनि कोदोको स्पेसल भयो, आज कोदो स्पेसल रहेछ नयाँ दिनमा दामी।
बरबराइराख्यो होला।
यसपालि
के गर्ने यो गर्नु म ए चौ
गाउँमा दर ढेँडो खायो, तर यति राम्रो ढेँडो पाउन त कहाँ पाउँछ त बाफ्रे।
ए चेरपना आखम त
खसीको मासु, खसी मासु ढेँडो। ए पहिला रोक्नु न, घिउ हाल्न दिनु न, घिउ हालेर खाने। अनि किन हात्तिने त, अब पाकि त हाल्ने चिजहरू भयो कसो।
चिसो भएपछि यो मिठो हुन्न नि त।
अब दिदी दिदी उस हुनु पऱ्यो नि, खाँदै गर्नु खाने ल ल
ल खाऊ, यस्तै लामे त खाए बाबु।
हामी
ह्याप्पी न्यु इयर भन्नु न।
खै
मैले पनि खाइदिइसकेको,
खाऊ खाऊ। आज उता घरकामा भातै नखाइकन फर्क्यो हामी। हुन त त्यत्रो रोटी खाएको अगाडि डुम्म भएको थिएँ म त।
म पनि ढुम्म भएको थियो।
ज्वाइँ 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 ए अलिक करायो नि त अलिअलि।
झ्वाइँ गरेन बाबु, आमा आत्तिको नि त अनि
बाबा बाबा धेरै घिउ नगर्नु हो।
किन
ल भयो,
यो किन उम्लिन्छ नि कसरी ज्वाइँ गरेर है?
तातोमा होला नि यो कि अलिक मजाले तातिनु पाइदिनु हुन्थ्यो, मजाले तातिनु पाएन कि।
उम्लिन्छ यो तातोमा।
तातेको ताते आएन, तातेको रहेछ नि अनिको
ल ए बेलुका हान्थे त्यो उम्लेको उम्लेको कसले हाल भनेर लगाएको त।
हात हालेको अरे कि उम्लेको छ, यहाँ उम्लेको त यसरी छेकेको तातो होइन अरे।
बिचरा ज्वाइँ उम्लेर झरिरहेछ होइन बिचरा।
खाऊ
ल तल तल बेगनासै तल ढेँडो खाएको हामी यसो बेला। ओहो ल है लसो ल लसो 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 ल साथीहरू हामी खाइयो।
लसो लसो भन्न बाबु।
के अदुवा? तिम्रो अदुवा आउन्जेलसम्म मेरो भाइ पनि जान्छ क्या।
हो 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 अदुवा र मोमो बनाएर खाम्ला भनेको।
यहाँ है
अदुवा लसुन पेस्ट हालेर मोमो बनाउँला भनेको।
भोलि त तपाईँलाई खाना खानु बोलाएको अरे त।
अदुवा खै खै थाहा छैन मलाई त, फेरि के भन्छ कति।
खाना
मलाई आमा भनेको
मोबाइल कता गयो?
चार्जमा
के अरे पानी दिएन नानी।
80 है, अनि एउटा आँटो है, यति है।
खसी मासु कस्तो मिठो भयो त बा।
8 2 4 8 24
म सबै कुरा हालेको मिठो लाग्दैन के, म त यसरी मिठो लाग्छ।
350 भयो।
होइन यो कस्तो
रिचार्जको
मिठो भयो।
मिठो छ अनि कति मिठो छ त नि यो। ए तेरि
अनि दिदीहरू बेसरी गाली दिन्छ मलाई।
160
किन गाली दिने नि, यति राम्रो हेर्नु यस्तो मजा खान।
510 होइन। उसको त उसलाई छाडा छोड्ने हुन्छ सदिन उसको नयाँ वर्षै हो।
बाफ्रे खसी मासु कस्तो मजा मिठो भयो बाफ्रे। त्यही होइन आमाहरूको हात भने मैले त्यही होइन नि सुन आँखा चिम्लेर नुन फालिदियो भने कस्तो मिठो।
साइला बाउलाई फेरि उ त्यो बुढी माउले पकाएको फेरि नुन खोर्सानी पिसेर दियो भने मिठो हुन्छ अरे के बाबालाई। सुल्तानी बजेको के
ए मैले भनेको तपाईँले
अनि कसैको हातै उस हुँदो रहेछ कि।
तिमीले भनेको कुरा त त्यो सम्झियो बुढी माउलाई
त्यही त नि हातै कसैको त
बाबालाई चाहिँ त्यो बजेले जस्तो पकाएर दिए पनि मिठो लाग्छ भनेको।
मिठो लाग्ने। अँ
मान्छेको हातै उस हुन्छ है कसैको त बाफ्रे। हाम्रो दिदी खाना सेलायो छ्या
त्यही त ढेँडो सेलाई ढेँडो खाइदिए त दादा गएन गएर त्यसको मासु दादा ल्याएर खाइन खाएर
बिचरा
खुट्टा पाइहाल्यो है अब।
राँगा खुट्टा ल्याएर त्यो खुट्टाको मजाले
ल्याएर त
अब तिनीहरू त हाँसी हाँसी खा मलाई दिए होइन
सुप बनाएर खाने।
ठिक छ।
भनिरह।
के विधि मिठो लागेको त आज यो खसी मासु हत्तरिका।
त्यही भएर मैले गाली दिएको त त्यही हो नि त।
हामी चुक्क भिडियो बनाइरहेको
म यहाँ भिडियो बनाएर नकराउनु तपाईँहरू बेच डिस्टर्ब भिडियो बनाएर
त्यस्तो आला फेरि काट
यहाँ झगडा गरेर बसेन।
अँ के हामी त मस्त गफ
कुनी यो राखिदिनु
राख्दै
यहाँ आमाले अस्ति हामीले आमालाई बस्न दिएन भनेर कराएर अनि आमासित कुरा गरिरहेको थियो पोखरा
कसले
बिहा अघि
फोनमा। हामी तिनजना मात्रै बसेर खाइरहेको, मलाई
कुरा लागे जस्तो छ अघि।
ए
नरा हजुर त्यो मासु।
पछि हेर्दा नि लास्ट टाइम मेरो
अनि पछि बाबुले के भन्छ मलाई, त्यो कान्छा बाबा आउने बेलामा चामल दिएको त तैँले मलाई हिजो यस्तो गरेको होइन, तिमीहरूलाई मात्रै माथि
कसले?
तेरो बाबाले
रबिनको बाबाले मैले त्यत्रो फोटो राखिदिएँ राखिदिएँ मलाई त एउटा
अँ भनेको अँ मेरो 700 जान्छ अरे अझ फेरि।
मेरो साँच्चै जान्थ्यो, साँच्चै हो। म त रुन्थ्यो होला, हो साँच्चै हो। म त जबरजस्ती बसिदिएको, यिनीहरूले मलाई दिँदै दिएन भनिदिएको के अघि कहिले
यो आमा
जे पायो त्यो जे पायो त्यो।
आमासित।
म त्यहाँ किला चाहिँ नखानु है।
यो कुरो चाहिँ अस्ति हामीले चिकन डायमन्ड बनाएर हामी भिडियो बनाइरहेको थियौँ, ठ्याक्कै बनाएर हामी तिनजना बसेर खाना लगाएको त आमा पनि टुप्लुक्क आइराख्नु, हामी तिनजनामा त भात पसिरह बिचरा बिचरा आमा त ल तिम्रो एक्लै बसेर खाना ला भनेर त्यस्तो भनेर कहाँ एक्लै बसेर
बाबाले त्यस्तो नि त
बाबु तिमीलाई के दिने?
यो अलिक मासु दिनु झोल दिनु चाउचाउ खान भनेर नबोलाएको डायमन्ड त बिचरा दाँतै छैन।
ए तार्की तिमीलाई के?
ल अब चाहिँ एक दिन फेरि बनाएर खाने, पोलेर खाने। ल पखेटा जम्मा गर्नु भनेको दिदीले अब कति जम्मा सक्छ
खाएँ है, फाले होइन, फाले होइन, बेचे आएन।
बरु बेसरबाटै मगाउनु ठिक होला।
ओ धेरै छैन बरु
ए भेसर सिकेर त म भन्छ
होइन, आफ्नै घरकै खाने जति हुन्छ त्यति है है।
अँ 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 हो नि त, जति हुन्छ त्यति।
मैले खाएँ है।
ल ल ल ल ह्याप्पी न्यु इयर खानु, शुभकामना तपाईँको नयाँ धेरै धेरै सुखद रहोस् भन्ने शुभकामना।
यसरी अरू त अरू मेरो के गर्ने
दिनभरि झगडा। ल साथीहरू
अब खान्छ के एक्लै खाइ भन्ने
भन्दा यस्तो छोडिदिनु त्यस्तो कुराहरू गरेर अनि
ल साथीहरू आज घले गाउँबाट हामी कोदोको परिकार खाँदै
गर्दैन।
बोलेको बोले तब बोलेको बोले गर्ने कि झोडा
हो नि त,
फेरि हाम्रो बाख्रे जगत आएर
बोलेको बोलेन भने त त्यस्तो।
त्यति छोडिदिनु वास्तवमा गएर एक दिन वास्ता हुन्न, दुई दिन वास्ता हुन्न, आफै हुन्छ क्या त्यसपछि।
फेरि कोदोकै ढेँडो खाएर समापन गर्दैछौँ।
त्यो भएन हुन्छ उनीहरू।
मिठो खसीको मासु भन्छ।
सोची जस्तो दिन्छ झन् मिठो हुन्छ, छोडिदिनु के।
मैले यहाँ बसेर राखेँ त उसले जति भन्छ त्यति दियो भनेको थियो।
ओ साह्रै मिठो आनन्द। ल ह्याप्पी न्यु इयर।
भने आफूले कामको त लिनु खोजेछ, लिनै नसकेपछि के लाभ?
त्यो त।
ओहो टुङ्ग प्वाल पर्छ।